दर्शकबिन नमस्कार, रेड स्टार टिभीमा तपाईँलाई स्वागत छ। र दर्शकबिन आज हामी आइपुगेका छौँ बर्दिया जिल्लाको जिल्ला अस्पतालमा आइपुगेका छौँ। र विशेष गरी आज हामी आउनुपर्ने कारण के छ भन्दाखेरि मैले देखाउन खोजेको र मैले तपाईँलाई भन्न खोजेको के भन्दाखेरि यदि यो राष्ट्रमा यो देशमा यदि सबैजना जन्मिन छ भनेपछि प्रत्येकको घर घरमा यदि जन्मिन्छ गङ्गा थापा जस्तो व्यक्ति नारी जन्मिनुपर्छ। किन भन्दाखेरि उहाँले अरूको दुःख वेदना देख्न नसकेर एउटा असहाय, एउटा गरिब, एउटा दलित परिवारकी एउटा चेली तपाईँको बाटोमा पल्टिरहेको अवस्था हुँदाखेरि बेहोस अवस्था भएको देख्दाखेरि उहाँले स्वयं आफ्नै लगानीमा उहाँलाई के भन्छन् तपाईँको नगर अस्पतालदेखि लिएर तपाईँको यहाँ जिल्ला अस्पतालमा ल्याएर आफ्नै खर्चले तपाईँ गर्नुभएको छ भनेपछि मैले जनाउन यति मात्र के खोजेँ भन्दाखेरि त्यस स्थानमा भुरी गाउँको तपाईँको त्यो स्थानमा तपाईँको अन्य एउटा जनप्रतिनिधिहरू पनि छन्, मेयर छन्, उपमेयर छन्, तर उहाँले खै त अहिलेसम्म गरिब दुखीलाई देखेको, खै त गरिब दुखीलाई हेरेको अथवा खै त गरिब दुखीको एउटा मनको पीडा बुझेको। तर गङ्गा थापा जुन हुनुहुन्छ, एकजना महिला हुनुहुन्छ, एकजना नारी हुनुहुन्छ, उहाँलाई सम्मान गर्नुपर्छ। उहाँले आफ्नो अरूको दुःख वेदना देख्न नसकेर स्वयं आफैले भनेको बोकेर लिएर आउनुभएको छ। जुन यो जनप्रतिनिधिले गर्ने काम भनेको उहाँ एक्लो आफ्नो लगानीमा आफ्नै खर्चमा आफैले बेहोरेर र जुन समाजसेवा मात्र होइन कि एउटा तपाईँको अन्य एउटा गरिबको एउटा असहारादेखि एउटा सहारा बनेर यहाँ जिल्ला अस्पताल समक्ष ल्याउनु भएको छ। पृष्ठभूमिमा तपाईँलाई फेरि पनि हामी देखाइरहेको छौँ, भिडियो हेर्न नबिर्सनु होला दर्शकबिन। हस्, हामी फेरि पनि आइपुगेको छौँ बर्दिया जिल्लाको अस्पताल। आज यो अस्पतालमा आउनुपर्ने कारण के भन्दाखेरि धेरै कुरा बुझ्न जाँदाखेरि एकजना समाजसेवी जुन 12-15 वर्ष अगाडिदेखि नै तपाईँको एउटा समाजलाई एउटा सेवा गर्दै आउनुभएको जुन हाम्रो ठाकुर बाबा नगरपालिका भुरी गाउँ निवासी गङ्गा थापाजी हुनुहुन्छ, उहाँ स्वयं भनेको अहिले तपाईँलाई देखाइरहेका छौँ। जुन एकजना बिरामी, एकजना बालिका एकजना बिरामी हुनुहुन्थ्यो, उहाँ भनेको तपाईँको भुरी गाउँमा बाटोमा बेहोस अवस्थामा पल्टिनु भएको थियो भनेपछि उहाँ गङ्गा थापा जुन भुरी गाउँ निवासी हुनुहुन्छ, उहाँ आफ्नो लागतमा आफ्नो लगानीमा उहाँले त्यो नगर अस्पताल लैजानुको साथै अहिले तपाईँको जिल्ला बर्दिया जिल्ला अस्पतालमा पनि उहाँले तपाईँको बिरामीलाई ल्याउनु भएको छ। र सम्मान एकले अर्कालाई आफ्नो दुःख वेदना, अरूको दुःख वेदना देख्न नसकेर त्यो दुःखलाई आफूमा सम्टिएर आफूलाई देखाइरहेको हुनाले गर्दा त्यस कारणले गर्दा यदि यो राष्ट्रलाई, यो देशलाई अथवा यो ठाउँलाई अथवा स्थानलाई यदि चाहिएको छ भने चाहिँ गङ्गा थापा जस्तो व्यक्ति सबै घरमा, सबै स्थानमा, सबैको घर घरमा जन्मिनुपर्छ भन्दै तपाईँहरूलाई फेरि पनि म अहिले एकैछिनमा यो बर्दिया जिल्लाको अस्पताल समक्ष आएर तपाईँलाई हामी गङ्गा थापाजीसँग पनि केही अन्तर्वार्ता लिइरहेको छौँ, कुराकानी गरिरहेको छौँ र साथै पीडित एउटा बिरामी बालिका परिवार जुन हुनुहुन्छ, परिवार के भन्छ बालिकासँग पनि हामीले कुरा गरिरहेका छौँ। दर्शकगण यो हेर्न चाहिँ नबिर्सनु भनिदिनु न है।
मेरो गङ्गा थापा।
गङ्गा थापा है।
हजुर।
अनि अहिले हाल बसोबास भुरीगाउँ, ठाकुर बाबा एक भुरीगाउँ है।
भुरीगाउँ, ठाकुर बाबा एक। हजुर।
हस् म्याडम, आज यो तपाईँ बर्दिया जिल्ला अस्पतालमा आउनुभएको छ, एकजना नानीलाई लिएर आउनुभएको छ, जुन नानीको अनुहार हेरिरहेको छु, एकदम सिरियसली पारा देखिरहेको छु। यो नानीलाई अहिले यहाँ ल्याउनु पर्ने खास के कारण होला?
उहाँ नानीलाई अस्ति हाम्रो ठाकुर बाबा एकमा म उताबाट गाडी चलाएर आइरहेको थिएँ। त्यसपछि नानी बाटोमा ढलेको देखेँ, मैले गाडी रोकेँ अनि ड्राइभर मेरो साइडमा हुनुहुन्थ्यो। अनि रोकेर उहाँलाई के भयो भनेर मैले सोधेँ। सोधिसकेपछि वरिपरि अरू पनि हुनुहुन्थ्यो, उहाँलाई भित्र लिएर हिँड्नु, गर्मी भयो भनिराख्नु भएको थियो। मैले भित्र होइन हस्पिटल लिएर हिँड्नु भने नगर हस्पिटल लिएर आएँ। नगर हस्पिटलमा उहाँलाई भर्ना गरेँ। गरेर त्यसपछि उहाँ हल्का उपचार भयो। भइसकेपछि उहाँ नसक्ने जस्तो भएपछि मैले जिल्ला अस्पतालमा राम्रो हुन्छ नानु पर्सि तिम्रो, अनि सोधेँ उहाँलाई, परिवारलाई पनि सोधेँ के छ स्थिति भन्दाखेरिमा यस्तो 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 भनिसकेपछि मैले म समाजसेवी पहिलेदेखि गरिराखेको बानीले म आफू केही नभए पनि यस्तो गरिब दुखीलाई गर्नुपर्छ भन्ने मेरो धारणा हो। त्यसपछि उहाँ नानीलाई बोकेर मैले आज जिल्ला अस्पतालमा लिएर आएको।
हजुरको निवास हाम्रो के भन्छ यो भुरीगाउँ नगर उहीँ पऱ्यो, भुरीगाउँ चोकमै छ है।
हजुर, भुरीगाउँ चोकमा छ मेरो। हजुर।
अनि हजुर जस्तै जुन त हजुर एउटा समाजसेवी हुनुहुन्छ, एउटा गरिब असहायलाई एउटा सहारा दिनुभएको छ होइन, त्यसको लागि सबैजना एउटा धन्यवाद पनि दिनुपर्छ। र साथै हजुरलाई मैले के प्रश्न राख्न खोजेँ भन्दाखेरि त्यस स्थानमा त अन्य व्यक्तिहरू पनि त छन् नि, ठुला भनाउँदाहरू समाजसेवी मै हुँ भनेर हिँडिरहेका व्यक्तिहरू छन् नि।
हुनुहुन्छ होला, अब मलाई त्यससित सरोकार भएन। मैले चाहिँ देखेसम्म र थाहा पाएसम्म म कुनै स्वार्थमा छैन र कुनै पदमा पनि छैन। म एउटा आम जनता हो, काम गरेर खान्छु मैले पनि, तर गरिब दुखीलाई चाहिँ गर्नुपर्छ भन्ने मेरो धारणा हो। र म नीलसागरमा पनि आबद्ध छु। नीलसागरमा पनि सडक मानव आमा बुवा सानसाना भाइ बहिनीलाई पनि लिएर मैले नीलसागरमा जान्छु अनि उहाँ राख्छु। मैले लगभग ठाकुर बाबाबाट 200 जना जति लगेर गइसकेँ। मलाई कुनै चिजको स्वार्थ छैन, निस्वार्थ
ठाकुर बाबा नगरपालिकाबाट हजुरले 200 जना हजुरले लगिसक्नु भएको छ है।
हजुर, मैले नीलसागर।
भनेपछि हजुरले एउटा असहाय गरिब दुखीको एउटा सहाराविहीनको सहारा पनि हुनुभएको छ त्यसो भए।
हजुर
र हजुरलाई मैले आज यो बर्दिया जिल्ला अस्पतालमा हजुरलाई मैले भेट हुन पाउँदा जब मैले हेरेँ, मैले पनि एउटा तपाईँको मूल्याङ्कन गर्दाखेरि त्यहाँ डाक्टर साहब समक्ष हेर्दाखेरि यो नानीले एकदम असहाय, एउटा बेसहारा र आफूले उपचार गर्न नपाएको अवस्था पनि थियो रे भन्ने कुरा सुनिएको छ। के छ यसमा हजुरको भनाइ
हजुर हो, उहाँको बुवा पनि हुनुहुन्न र मम्मी पनि हुनुहुन्न, बज्यैले हुनुहुन्न, हजुरआमाले पाल्नु भएको छ।
है? ए बुवा मम्मी दुइटै हुनुहुन्न है?
हजुरआमा उहाँ उभिनु भएको छ। हजुरआमा भावुक भएर बिहान रुनु भएको थियो। उहाँले मेरो छोरी चेली हजुर जस्तै भएर आउनुभयो, आज मेरो नातिनीलाई यहाँसम्म ल्याइदिनु भयो भनेर।
मैले हजुरलाई अन्तिममा प्रश्न राख्न खोजेँ मैले, यदि यही असहाय गरिब दुखी अथवा तपाईँको आवाजविहीनको आवाज अथवा आफ्नो समस्या जुन चाहेर पनि तेर्साउन नसकेका, यदि त्यो समस्या सबैजनाको पीडित दुखी व्यक्तिहरूको तपाईँ समक्ष आइपुग्छ भने ती व्यक्तिहरूलाई तपाईँले के गर्नुहुन्छ?
म सके आफ्नो क्षमता अनुसार सकेसम्म मैले सहयोग गर्छु।
सकेसम्म एकदम सहयोग गर्नुहुन्छ र सहयोग गर्दै आउनु पनि भएको छ, समाजसेवा गर्दै आउनुभएको पनि छ है।
हजुर, आएको छु। हजुर हजुर हजुर।
हस्, धन्यवाद। शुभ नाम?
सिया परियार।
श्रिया परियार है। अनि हजुर बाटोमा बेहोस हुनुभएको थियो, अनि त्यो अवस्थामा हजुरलाई कसले ल्याउनु भयो?
गङ्गा दिदीले।
गङ्गा दिदीले ल्याउनु भयो। गङ्गा दिदीले कहाँ कहाँ पुर्याउनु भयो थियो हजुरलाई
नगर अस्पताल अनि त्यसपछि जिल्ला जिल्ला अस्पताल।
अस्पताल है? अहिले जस यहाँ जिल्ला अस्पताल समक्ष पनि तपाईँलाई ल्याउनु भयो है। अनि उहाँ गङ्गा थापालाई तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँले धेरैभन्दा धन्यवाद दिन चाहनुहुन्छ है।
धेरै धेरै धन्यवाद।
अनि यस्तै एउटा नागरिक भनेको तपाईँको भोलिको दिनमा तपाईँलाई सहयोग गर्ने व्यक्ति चाहिन्छ कि उही तपाईँलाई मेयर उपमेयर जस्ता व्यक्तिहरू चाहिन्छ?
मलाई सहयोग गर्ने नै
सहयोग गर्ने गङ्गा थापा नै तपाईँलाई चाहिन्छ है। हस्, यो आज तपाईँ जिल्ला अस्पतालमा आउनुभएको छ नि, खास के कारणले आउनुभएको थियो?
नमस्कार। हजुर, म अब नातिनी बिरामी भएँ। अब नातिनी उहाँ अब मेरो छोरी, अब बहिनी, मेरो नाता अब सम्म उहाँले अब सडकमा पल्टेको देख्नुभयो। अनि अब उहाँले उहाँ गङ्गा थापाले, हजुर
कसले देख्नुभयो त्यो पल्टेको? गङ्गा थापा। उहाँ भनेको अहिले भुरी गाउँ निवासी पनि हुनुहुन्छ है।
हजुर बुढी गाउँ,
ए उहाँले देखेपछि अनि त्यसपछि के भयो?
उहाँले मैले भने कि अब कोही छैन सहारा, लगेर भित्र लगेर लैजाऊँ, मरे पनि मर्ने भनेर भनेको थिएँ। उहाँले भन्नुभयो कि लैजाउँ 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 भन्नुभयो। नगर अस्पताल ल्याउनु भयो। 1000 रुपियाँ पनि नानीलाई लौ, नानी केही जुसहरू खाऊ भनेर दिनुभयो। त्यहाँबाट दबाई पानी गरेर फेरि साँझ घर लग्यौँ। अनि आमा उहाँ लैजाउँला भन्नुभयो।
अहिले तपाईँको जिल्ला अस्पताल समक्ष भुरी गाउँदेखि तपाईँको जिल्ला अस्पताल समक्ष कसले ल्याउनु भयो? उहाँले ल्याउनु भयो कि गङ्गा थापाले लिएर आउनुभयो है?
उहाँले ल्याउनु भयो, गङ्गा थापाले ल्याउनु भयो। हजुर हजुर,
अनि हजुरले उहाँ गङ्गा थापालाई के भन्न चाहनुहुन्छ?
उहाँलाई अब धन्यवाद। मेरो अब यस्तो नाजुक ऊ थियो, अब आउ छैन, बाउ छैन, आमा छैन, अब म बुढो बजैले पालेको नातिनी, उहाँले यहाँसम्म ल्याइदिनु भयो, उहाँलाई मैले धेरै धन्यवाद।
उहाँ पनि एउटा हजुरको हजुर जस्तै एउटा नारी हुनुहुन्छ, उहाँ पनि एउटा अरू कसैको एउटा चेलीबेटी हुनुहुन्छ, तर त्यस क्षेत्रमा त हजुरलाई अन्य व्यक्तिले पनि एउटा सहयोग गर्न पाइने होइन र?
म जस्तै नारी, हजुर हजुर, गर्ने पर्ने हो, गरेनन्। अब हनेरी छन्, हाम्रो हनेरी छन्, वडा अध्यक्ष छन्, अब तिनलाई हामीले जितायौँ अनि उ गऱ्यौँ, हामीले सहारा गऱ्यौँ। हामीलाई खै आजसम्म केही गर्नुहुन्न। अब यस्तो उनलाई उहाँलाई थाहा छ त यसको आमा छैन, अब आमा बाउ छैन।
र मेयर उपमेयर हुनुहुन्छ नि, अनि के उहाँलाई तपाईँको उहाँको यो तपाईँको दुःख र तपाईँको बिरामी के उहाँ समक्ष आँखामा गएन?
हजुर, गएन त। अब मेरो सामने हुँदाखेरि हामी दलितको लागि जसले हामीलाई सेवा गर्छ, जसले हामीलाई हेर्छ, जसले उ गर्छ, उसलाई हामीले हेर्ने हो। जब यिनी दुनियाँदारीलाई अब हामी
अनि त्यो मेयर उपमेयरलाई तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँलाई अब के भन्न चाहने, अब केही पनि नभन्ने, केही पनि नभन्ने, उनीसित सम्पर्कै नगर्ने।
केही पनि नभन्ने। अनि जुन तपाईँले अहिले हालको अवस्थामा जसले सहयोग गर्नुभएको छ गङ्गा थापालाई, उहाँलाई के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँले?
उहाँलाई अब जस्तो उहाँले अब हामीलाई सहारा दिनुभएको छ, त्यस्तै गरी हामी पनि उहाँलाई सहारा दिनेमा राजी छौँ हामी।
उहाँलाई पनि सहारा दिने, सहयोग गर्ने। हस्, धन्यवाद।
यो भाइसँग म्याडम
त्यस्तो
त्यो सायद थाइरोइड आयो भने त्यसको औषधि खानु मलाई त लाग्छ आउँछ होला पछि।
र दर्शकबिन, जुन यो ठाकुर बाबा नगरपालिका बुढी गाउँ निवासी जुन हाम्रो हुनुहुन्छ गङ्गा थापा, जुन एउटा उहाँ एउटा चेली हुनुहुन्छ, एउटा नारी हुनुहुन्छ र वास्तविकमा नारीमा हुनपर्ने गुण र नारीमा हुनपर्ने नैतिकता, चाहना, भेद, एउटा तपाईँको भावना जुन किसिमले उहाँले देखाउनु भएको छ र अहिलेको स्थितिमा सबैमा पनि छ जस्तो पनि लाग्छ र सबैमा हुन आवश्यक पनि छ। जुन उहाँले आफ्नो लगानीमा एउटा बेसहारालाई एउटा सहारा दिएर तपाईँको औषधि उपचार गराएर स्वयं बर्दिया जिल्ला अस्पतालमा ल्याउनु भयो। आफ्नै गाडीमा ल्याएर उपचारको लागि यो नानीलाई आफ्नै गाडीमा ल्याएर उपचार गराउनु भएको छ जुन यो जिल्ला बर्दिया अस्पतालमा। र साथै उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ हामी। गङ्गा थापा जुन हुनुहुन्छ आफ्नै लगानीमा आफ्नै उसमा भनेको तपाईँको गाडीमा आफै ल्याएर जुन बाटोमा बेहोसी अवस्थामा परेको र उहाँलाई गाडीमा ल्याएर अहिले उपचार गरेर घरतर्फ लैजाँदै हुनुहुन्छ दर्शकबिन।